यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि परमेश्वरको वचनको अर्को सन्देश लिएर म तपाईँको सामनेमा आएको छु। म निश्चय छु परमेश्वर आज हामीसँग बातचित गर्नुहुनेछ। उहाँको वचनको विषयमा प्रभु येशूले भन्नुभयो, मेरो वचन जीवन हो अनि मेरो वचन आत्मा हो। परमेश्वरको जीवन रूपी वचन, जीवन दिने वचन र जीवन रूपी वचन लिएर म तपाईँको सामनेमा आएको छु। सबैभन्दा पहिला एउटा बाइबलको पदलाई म पढ्न चाहन्छु। त्यो हुनेछ रोमी 12 अध्यायको 1 पद। यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने ग्रहणयोग्य हुने गरी जिउँदो बलिको रूपमा अर्पण गर। आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस पदलाई आधारित बनाएर, जग बनाएर हामी केही परमेश्वरको वचनलाई मनन गर्नेछौँ। आजको हाम्रो सन्देशको विषय हो पूर्ण सफलता प्राप्त गर्नको निम्ति बलिदानपूर्ण समर्पणताको आवश्यकता। पूर्ण सफलता प्राप्त गर्नको निम्ति बलिदानपूर्ण समर्पणताको आवश्यकता। Complete success requires sacrificial surrenderness. यो विषयमाथि आज हामी मनन गर्नेछौँ। अहिले भर्खरै हामीले पढेको बाइबलको भागमा यहाँनिर हामीले पढ्यौँ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। र यस कुरोलाई हामीले मनन गर्दै गर्दा हामीले आफ्नो जीवनमा पूर्ण सफलता प्राप्त गर्नको निम्ति बलिदानपूर्ण रूपले हामीले आफूले आफैलाई परमेश्वरमा समर्पण गर्नुपर्छ, अर्पण गर्नुपर्छ। सबैभन्दा पहिला हामीले हाम्रा परमेश्वर र मुक्तिदाता प्रभु येशू ख्रीष्टमा आफैलाई समर्पण गर्नुपर्छ। त्यसपछि हामी आफ्ना आमा बुवाप्रति र ठुला बडाप्रति पनि समर्पित हुनु आवश्यकता पर्छ। त्यति मात्र नभएर हामी हाम्रो मण्डली र देशको नेतृत्वप्रति पनि हामी समर्पित हुनुपर्छ। देशको नेतृत्व, मण्डलीको नेतृत्वप्रति पनि हामी समर्पित हुनुपर्छ। र आज हामीले मनन गर्दै गरेको विषय हो कि पूर्ण सफलता प्राप्त गर्नको निम्ति बलिदानपूर्ण समर्पणताको आवश्यकता। बलिदानपूर्ण समर्पणता शब्दलाई तपाईँले याद गर्नुहोस्, किनभने आजको हाम्रो मननको विषय केवल समर्पण मात्रै होइन, केवल बलिदान मात्रै होइन, तर बलिदानपूर्ण समर्पणताको कुरा आज हामी गर्न लागेका छौँ र यसमाथि हामी केही समय मनन गर्नेछौँ। आजको लागि मैले ल्याएको पहिलो बुँदा छ परमेश्वर र प्रभु येशू ख्रीष्टप्रतिको बलिदानपूर्ण समर्पणता। परमेश्वर पिता जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, प्रभु येशू ख्रीष्ट पनि उहाँले पनि स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। पवित्र बाइबलमा लेखेको छ, जति कुराहरू हुन आए, जुन कुराहरू सृष्टि गरिएका छन् ती सबै उहाँ बिना सृष्टि गरिएका होइनन्, उहाँद्वारा नै सृष्टि गरिएका हुन्। त्यसैले गर्दा परमेश्वर र प्रभु येशू ख्रीष्टप्रतिको बलिदानपूर्ण समर्पणताको आवश्यकता छ। यस्तो आवश्यकता भएको कारणले गर्दाखेरि यो समर्पणता हामीले उहाँमा गर्नुपर्ने हुन्छ। आफैलाई विनम्रता साथ परमेश्वरको अधीनमा राख्नुपर्छ। परमेश्वरमा बलिदानपूर्ण समर्पण गर्नका लागि, येशू ख्रीष्टमा बलिदानपूर्ण समर्पण गर्नका लागि आफैलाई विनम्रता साथ परमेश्वरको अधीनमा राख्नुपर्छ। याकुबको 4 अध्यायको 7 र 8 पद अनि 10 पदमा यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, र तिमीहरूबाट भाग्नेछ। दियाबलस भनेको शैतान, जो तपाईँको शत्रु, मेरो शत्रु अनि परमेश्वरको पनि शत्रु हो। दियाबलसको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार। प्रभुको सामने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नु हुनेछ। परमेश्वर र प्रभु येशू ख्रीष्टप्रतिको बलिदानपूर्ण समर्पणता गर्नका लागि हामीले के गर्नुपर्ने रहेछ? आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्ने रहेछ अनि परमेश्वरको नजिकमा आउनु पर्ने रहेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ भनेर अहिले भर्खरै हामीले बाइबलको पदमा पढ्यौँ। अर्को कुरो के छ भने प्रभुको सामने आफैलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नु हुनेछ। यसरी हामी बलिदानपूर्ण समर्पणता परमेश्वरप्रति र प्रभु येशू ख्रीष्टप्रति गर्न सक्छौँ। परमेश्वरको शक्तिशाली बाहुली पनि आफैलाई विनम्र तुल्याउनु पर्छ। पवित्र बाइबलमा परमेश्वरको वचनमा यसरी लेखिएको छ, पहिलो पत्रुस 5 अध्यायको 6 र 7 पदमा, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ, तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। विनम्र तुल्याएर हामी उहाँको चरणमा आउनुपर्छ। उहाँको हजुरीमा, उहाँको छेउमा, उहाँको बाहुली मुनि हामी आउनुपर्छ। अनि जब हामी आफैलाई विनम्र तुल्याउँछौँ, लेखेको छ उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। बलिदानपूर्ण समर्पणता जब तपाईँ र मैले गर्छौँ, तब आफ्नो ठिक समयमा परमेश्वरले हामीलाई उच्च पार्नुहुनेछ। उहाँले हामीलाई माथि उठाउनु हुनेछ। त्यसैको 7 पदमा लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। धेरैपल्ट तपाईँ र म आफ्नो वास्ता गर्छौँ, आफ्नो फिक्री गर्छौँ। हाम्रो फिक्री र हाम्रो चिन्ता, हामीले गर्ने वास्ता यदि हामीले परमेश्वरको हातमा सुम्पिदियौँ भनेदेखि उहाँले नै हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हाम्रो फिक्री गर्नुहुन्छ, हाम्रो सबै अवस्थामा उहाँले हामीलाई साथ दिनुहुन्छ। अब पवित्र बाइबलमा फिलिपीको 3 अध्यायमा पावलले यसरी भनेका छन्, 3 अध्यायको 8 पद र 14 पदमा पावलले भनेको कुरो म यहाँ पढ्न लागेको छु। ख्रीष्टलाई प्राप्त गर्नको निम्ति सबै कुरा त्यागेर अगाडि बढ्नु भन्ने कुरो यहाँनिर छ र पढ्दैछु म फिलिपी 3 को 8 पद र 14 पद। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबै कुरालाई फोहोर मैला तुल्य म गन्दछु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दैछु। यो भनाइ पावलको भनाइ हो। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर, ख्रीष्टलाई भेट्न सकौँ भनेर, उहाँबाट आशिष पाउन सकौँ भनेर मैले आफैलाई उहाँमा समर्पित गरेको छु। समर्पित गरेको मात्रै होइन, पावलले के भन्दछ भनेदेखि ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। ख्रीष्टलाई प्राप्त गर्नका लागि तपाईँले सेक्रिफाइस गर्नुपर्छ, बलिदानपूर्ण समर्पणता गर्नुपर्छ। अरू सबै कुरोलाई पछाडि छोडेर येशू ख्रीष्टलाई प्राप्त गर्नका लागि हामी अगाडि बढ्नुपर्छ। यसरी परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ, अनुग्रह गर्नुहुनेछ, कृपा गर्नुहुनेछ र उहाँले हामीलाई दया गर्नुहुनेछ।
आजको निम्ति मैले ल्याएको दोस्रो बुँदा छ आमा बुवाप्रतिको बलिदानपूर्ण समर्पणता। आमा बुवाप्रतिको बलिदानपूर्ण समर्पणता। आमा बुवाको मान गर्नु, बलिदानपूर्ण समर्पणता गर्नु भनेको आमा बुवाको मान गर्नु, उहाँलाई इज्जत दिनु, उहाँले भन्नुभएका कुराहरू पालन गर्नु। र यहाँनिर एफिसी 6 अध्यायको 1 र 2 पदमा लेखेको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित छ। जब तपाईँले बलिदानपूर्ण समर्पणता परमेश्वरलाई गर्न चाहनुहुन्छ र आमा बुवाप्रति तपाईँको समर्पणता बलिदानपूर्ण भएको हुन्छ, तब तपाईँले के गर्नुहुन्छ? आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुहुन्छ। लेखेको छ, किनकि यो उचित हो। जब बाइबलले यो उचित हो भन्छ, आमा बुवाको आज्ञा पालन गर्नु उचित हो भन्छ भनेदेखि यसलाई उचित होइन भनेर कसैले पनि नकार्नु हुँदैन। तपाईँ र मैले नकार्न सक्दैनौँ, नकार्नु हुँदैन, किनभने परमेश्वरको वचनले हामीलाई यो कुरो भनेको छ। 2 पदमा लेखेको छ, आफ्नो आमा बाबुको अथवा बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। आमा र बुवालाई मान गर्नु, इज्जत गर्नु, उहाँको आज्ञा पालन गर्नु यो उचित हो अनि यो चाहिँ पहिलो आज्ञा हो, प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। यसलाई हामीले सिरोपर गर्नुपर्छ, हामीले यसलाई बुझ्नुपर्छ र त्यसलाई पालन गर्नुपर्छ। आमा बुवाको आज्ञा पालन नगर्दाको परिणामको एउटा उदाहरण म दिन चाहन्छु। बाइबलको पुरानो नियममा सामुएलको एउटा पुस्तक छ, पहिलो सामुएल, दोस्रो सामुएल भन्ने दुईवटा पुस्तकहरू छन्। त्यसमा पहिलो सामुएलको पुस्तकमा लेखेका म केही कुराहरू तपाईँलाई उदाहरणको रूपमा बताउन चाहन्छु। यो पहिलो सामुएलको 2 अध्याय, 3 अध्याय र 4 अध्यायमा एली पुजारी, पुजारीको नाम हो त्यो एली, एली पुजारी र उसका छोराहरूको विषयमा बताइएको छ, वर्णन गरिएको छ। एलीका छोराहरूले आफ्नो बुवाको आज्ञा पालन नगरेकोले गर्दा परमेश्वरको महिमा नै इस्राएलबाट हट्यो। उनीहरूबाट त हट्यो हट्यो, एलीको जीवनबाट, एलीका छोराहरूको जीवनबाट, परिवारबाट हट्यो, तर पुरै इस्राएल जातिबाट परमेश्वरको महिमा हटेको कुरो यहाँनिर छ। किनभने उनका छोराहरूले बाबुको आज्ञा पालन गरेनन्। आफ्नो बुवाको आज्ञा पालन गर्न उनीहरूले कति पनि रुचाएनन् भनौँ कि वास्ता गरेनन्। पहिला सामुएल 2:22 र 25 पद, 22 देखि 25 पदमा यसरी लेखिएको छ, एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इस्राएलमाथि कस्तो व्यवहार गर्छन् भनी उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने। पुजारीका छोराहरू, मन्दिरमा सेवा गर्ने मानिसहरू, तिनीहरूले के गरे? तिनीहरूले चाहिँ भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेको कुरा एलीले सुने, उनका बुवाले सुने। यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्दछौ? तिमीहरू दुष्ट व्यवहार गर्दैछौ भन्ने कुरा म सबै मानिसहरूको मुखबाट सुन्दैछु। 24 पदमा लेखेको छ, होइन मेरा छोरा हो, जे म सुन्दैछु परमप्रभुका मानिसहरूको बीचमा फैलिएको यस्तो कुरो असल छैन, यो कुरो राम्रो होइन भनेर एलीले आफ्ना छोराहरू होप्नी र पिनासलाई भनेका छन्। 25 पदमा लेखेको छ, यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? त्यसको पक्षमा कसले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्नो पिताका कुरामा ध्यान दिएनन्, किनभने तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा थियो पनि भनेको छ, किनभने तिनीहरूले नगर्ने काम गरे, सेवा गर्ने स्त्रीहरूसँग व्यभिचार उनीहरूले गरे। अनि लेखिएको छ यहाँनिर कि आफ्नो यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्नो पिताको कुरामा ध्यान दिएनन्। त्यसै कारणले गर्दा नतिजा यो भयो कि एली उनीहरूका बुवा पनि मरे, होप्नी र पिनास पनि मरे र त्यो परिवारमा सर्वनाश आयो। छोराहरू अनाज्ञाकारी भएको कारणले गर्दा एलीको मृत्यु भयो अनि दुईजना छोराहरूको पनि मृत्यु भयो। उनीहरूको नाम होप्नी र पिनास हो। अब एउटा मान्छे यहाँ आएको छ, देखा परेको छ एलीको सामनेमा, एली नमरिकनको कुरा हो यो। अनि त्यो मान्छे एली कहाँ आएर उसले समाचार दियो। समाचार के दियो भने त्यो समाचार ल्याउने मानिसले जवाब दियो, इस्राएलीहरू पलिस्तीहरूको सामुबाट भागे, सेनामा ठुलो विनाश भएको छ, तपाईँका दुवै छोरा होप्नी र पिनास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। यो नराम्रो खबर एलीले सुन्नु पर्यो कि उनका दुईजना छोराहरू मारिए अनि दुईजना छोराहरू लडाइँमा मारिएको सुनेर उनी पनि लडेर मरेको घटना पवित्र बाइबलमा हामी पाउँछौँ। यसैले गर्दाखेरि हामीले बडो ध्यान गर्नुपर्ने कुरो, याद गर्नुपर्ने कुरो कि हामीले परमेश्वरको सामनेमा परमेश्वरको आज्ञाहरूलाई पालन गर्नुपर्छ। अनि यसरी आज्ञाहरू जब हामीले पालन गर्छौँ तब मात्रै हाम्रो घरमा परिवारमा आशिष आउँछ, होइन भने त्यो सबै आशिषहरू हराएर जान्छ। पहिला सामुएलको 4 अध्यायको 15 पदमा लेखेको छ, एली त्यस बेला 98 वर्षका पुगेका थिए, आँखा देख्दैन थिए। तब त्यस मानिसले उनलाई भन्यो, म लडाइँबाट भर्खरै आएको हुँ, आजै म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरा छोरा, के भयो? अनि समाचार ल्याउनेले भन्यो, तपाईँका छोराहरू मारी। त्यति बेला पिनासकी श्रीमती बिरामी थिए। बिरामी भनेको उनी चाहिँ गर्भधारण गरेको अवस्था थियो र गर्भधारण गरेकै बेलामा उनका पति मरेको थाहा पाएर लेखेको छ यहाँ बाइबलमा, उनी थचक्कै बसेर एउटा छोराको जन्म दिइन्, किनभने उनी गर्भवती थिइन्। अनि त्यसपछि गएर के भएको छ भने त्यो छोराको नाम चाहिँ उनले इकाबोध राखेकी छ। इकाबोधको अर्थ चाहिँ महिमा हरायो, महिमा हरायो। र यहाँनिर 17 पदमा अघि नै हामीले पढ्यौँ कि होप्नी र पिनास दुईजना मरे अनि बाचाको सन्दुक पनि खोसिएको कुरा यहाँनिर पवित्र बाइबलमा हामी पाउँछौँ। पहिलो सामुएलको 4 अध्यायको 21 र 22 पदमा यसै लेखिएको छ, त्यसले यसो भनेर बालकको नाम इकाबोध राखी इस्राएलबाट महिमा हरायो, इस्राएलबाट महिमा हरायो, कारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको र त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इस्राएलबाट महिमा हरायो किनभने परमेश्वरको सन्दुक खोसिएको छ भनेर पिनासकी श्रीमतीले भने। आज यदि तपाईँ र म छोराछोरीहरू भएर आफ्ना आमा बुवाप्रति समर्पित छैनौँ, बलिदानपूर्ण समर्पणता छैन, हामी आज्ञा पालन गर्दैनौँ, हाम्रा आमा बुवाहरूलाई मान आदर र इज्जत दिँदैनौँ भनेदेखि परमेश्वरको महिमाले तपाईँको जीवनलाई छोड्नेछ, तपाईँको परिवारलाई छोड्नेछ अनि तपाईँको परिवारमा इकाबोधको जन्म हुनेछ। इकाबोधको अर्थ हो परमेश्वरको महिमा खोसिएको छ, परमेश्वरको महिमा हराएको छ, परमेश्वरको बाचाको सन्दुक कब्जा गरिएको छ। कुनै पनि शान्ति तपाईँमा हुँदैन, आनन्द तपाईँमा रहँदैन यदि तपाईँले समर्पणतापूर्वक आफ्ना आमा बुवाको आज्ञा पालन गर्नुहुन्न भने। किनभने एलीका छोराहरूले आफ्नो बुवाको आज्ञा पालन गरेको भएदेखि यो सबै विपत्ति उनीहरूको घरमा आउने थिएन। त्यस कुरोलाई हामी बडो गम्भीरतापूर्वक लिनुपर्छ, बुझ्नुपर्छ र हामीले आफ्ना आमा बुवाप्रति आफ्नो बलिदानपूर्ण समर्पणता दर्शाइरहनुपर्छ अनि त्यो समर्पणता हामीले गरिराख्नुपर्छ। आजको निम्ति हाम्रो तेस्रो बुँदा हो नेतृत्वप्रति बलिदानपूर्ण समर्पणता। पहिलो परमेश्वर र प्रभु येशू ख्रीष्टप्रति बलिदानपूर्ण समर्पणता, दोस्रो आमा बुवाप्रति बलिदानपूर्ण समर्पणता, अनि तेस्रो बुँदा मैले ल्याउँदैछु त्यो चाहिँ हो नेतृत्वप्रति बलिदानपूर्ण समर्पणता तपाईँ र मेरो हुनुपर्छ। यो नेतृत्वमा दुईटा पक्ष आउँछ। एउटा चाहिँ देशको नेतृत्वप्रति हामीमा बलिदानपूर्ण समर्पणता हुनुपर्छ, अर्को चाहिँ चर्चको मण्डलीको नेतृत्वप्रति तपाईँ र मेरो बलिदानपूर्ण समर्पणता हुनुपर्छ। लेखेको छ रोमीको 13 अध्यायको 1 पदमा लेखेको छ, शासन गर्नेहरूको अधीनमा बस्ने कुरा यहाँ छ। म पढ्दैछु, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै पनि अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यो चाहिँ देशमा शासन गर्नेहरूको कुरा गरेको हो। त्यसैले गर्दा देशमा भएको नियम कानुन हामीले पालन गर्नुपर्ने हुन्छ, जुन चाहिँ परमेश्वरको इच्छाको विपरीत होइन। यदि परमेश्वरको इच्छाको विपरीत हो भने त्यसलाई हामीले जाँचेर बुझेर मात्रै कदम चाल्नुपर्छ। तर यदि परमेश्वरको इच्छा अनुसारको नियम कानुन देशमा छ भने हामीले त्यसलाई पूर्ण रूपले पालन गर्नुपर्ने हुन्छ। यो नेतृत्वप्रति बलिदानपूर्ण समर्पणता भन्ने सम्बन्धमा मैले अर्को कुरो ल्याउन खोजेको चाहिँ के छ भने मण्डलीको नेतृत्वप्रति समर्पित हुनुपर्छ। देशको नेतृत्वप्रति हामी समर्पित हुन्छौँ नै, तर मण्डलीको नेतृत्वप्रति पनि हामी समर्पित हुनुपर्छ। बलिदानपूर्ण समर्पणता तपाईँले मण्डलीको नेतृत्वप्रति पनि जनाउनु पर्छ। मण्डली यहाँनिर पहिलो तिमोथी त्यसको 5 अध्यायको 17 र 18 पदमा लेखिएको छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। 18 पदमा छ, किनभने पवित्र शास्त्र भन्दछ, दाइँ गर्ने गोरुको मुखमा मोहला नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। त्यसको अर्थ यहाँनिर 17 पदमा हामीले पढ्यौँ कि मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छ। मण्डलीमा सायद कुनै एल्डरहरू, कुनै नेतृत्वमा रहनेहरू, कुनै पास्टरहरू, डिकनहरू, कोही नेतृत्वमा रहनेहरू सायद सही नेतृत्व दिन नसक्ने पनि र नदिएका पनि हुन सक्छन्। तर यहाँ लेखेको छ मण्डलीमा मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू, यो एल्डरहरूभित्र सबै नेतृत्वहरू आउँदछ र उनीहरू चाहिँ डबल आदरका योग्य हुन्छ। उनीहरूले हामीलाई सेवा दिन्छन्, हामीलाई परमेश्वरको वचनबाट सिकाउँछन्। यहाँनिर लेखेको छ विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन् उनीहरूलाई हामीले आदर गर्नुपर्छ, मान गर्नुपर्छ। बलिदानपूर्ण समर्पण उनीहरूमा पनि हामीले गर्नुपर्ने हुन्छ। अर्को कुरो चाहिँ नेतृत्वको अधीनमा रहनुपर्छ। भनेको उहाँहरूले सिकाए अनुसार, भने अनुसार, बाटो देखाए अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। हिब्रूको 13 अध्यायको 17 पदमा यसरी लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस। अगुवाहरू, पास्टरहरू, तपाईँलाई प्रभुमा डोर्याउनेहरू, शिक्षा दिनेहरू, प्रभुमा अगाडि बढाउनेहरू, उनीहरूको आज्ञा पालन गर्नुपर्छ अनि उनीहरूको अधीनमा पनि तपाईँ र म रहनुपर्छ। किनकि लेखा दिनुपर्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। किन तपाईँको निम्ति तपाईँको पास्टर, तपाईँको एल्डर, तपाईँको डिकन, तपाईँका सिनियर गुरुबा गुरुआमाहरू मरिमेट्छन्, खट्छन्? लेखा दिनुपर्नेले जस्तै तपाईँको निम्ति सुधारको काम गर्छन्, आउँछन्, प्रार्थना गर्छन्, सरसल्लाह दिन्छन्। यसकारण कि उनीहरूलाई थाहा छ मैले परमेश्वरलाई लेखा दिनु पर्छ। अनि अझै अगाडि लेखिएको छ, यो काम तिनीहरूले आनन्दसित गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। तपाईँको मण्डलीमा भएका नेतृत्व वर्गका मानिसहरूलाई आनन्दसँग सेवा गर्ने मौका दिनुहोस्, उनीहरूलाई आदर गर्नुहोस्, उनीहरूलाई मान गर्नुहोस्, उनीहरूलाई इज्जत गर्नुहोस् र खुसीसँग उनीहरूले तपाईँको बिचमा, तपाईँको जीवनको निम्ति, परिवारको निम्ति प्रभुको सेवा उनीहरूले गर्नेछन्, वचनको सेवा गर्नेछन्। तपाईँ आशिषित हुन सक्नुहुनेछ। हिब्रूको 13 अध्यायको 7 पदमा लेखेको छ, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। आफ्ना अगुवाहरूको सम्झना राख, तिनीहरूको जीवनको परिणामलाई ध्यान दियो र तिनीहरूको विश्वासको अनुसरण गर। आफ्नो अगुवाहरूको सम्झना राख। मैले आशिष पाएँ, भइहाल्यो, मैले चाहेको कुरो भयो, भइहाल्यो, होइन। तपाईँले आफ्ना अगुवाहरूलाई याद गर्नुपर्छ, सम्मान र सत्कार दिन सक्नुपर्छ। तब परमेश्वरबाट तपाईँले पनि सम्मान र सत्कार पाउनुहुनेछ। र आज हामीले मनन गरेको विषय हो पूर्ण सफलता प्राप्त गर्नको निम्ति बलिदानपूर्ण समर्पणताको आवश्यकता। Complete success requires sacrificial surrenderness. तपाईँ तयारी हुनुहुन्छ बलिदानपूर्ण समर्पणता गर्नका लागि? परमेश्वरप्रति, प्रभु येशू ख्रीष्टप्रति, तपाईँका आमा बुबाप्रति बलिदानपूर्ण समर्पणता अनि तपाईँका नेतृत्वप्रति, देशमा भएका र मण्डलीमा भएका। यदि त्यसो हो भने परमेश्वर तपाईँदेखि धेरै टाढो हुनुहुन्न। तपाईँलाई आशिष दिनका लागि तपाईँको छेउमै उहाँ हुनुहुन्छ। यसैले गर्दा हामीले यस कुरोलाई ध्यान गरौँ, मनन गरौँ र उहाँको इच्छा अनुसार हामी अगाडि बढौँ। प्रभुले हामी सबैलाई आशिष दिउन्, तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्। तपाईँको जीवनमा, परिवारमा, मण्डलीमा उहाँले आशिष दिउन्। मेरो चाहना यही छ। म अर्को एपिसोडको साथमा फेरि पनि तपाईँसँग भेट गर्ने वचन दिँदै आज तपाईँसँग बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।